र जीवन विज्ञानको संयुक्त सहकार्यमा सुरु भएको अभियान हो स्वजागरण अभियान। त्यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, परराष्ट्र मन्त्रालय लगायतका धेरै मन्त्रालयहरूले, धेरै सङ्घ संस्थाहरूले आफ्नो बनाएर ओन गरेर त्यसलाई त्यसको स्वामित्व लिएर आफ्नो ठाउँमा प्रयोग गरिरहेका छन्। स्वजागरण के हो त भन्दा विशेष गरी तीनवटा कुरा, खुसी, स्वास्थ्य र शान्ति व्यक्तिभित्र छ भन्ने अभियान हो। खुसी, स्वास्थ्य र शान्ति। म यहाँलाई थोरै अभ्यास पनि गराउँछु, यहाँले बुझ्नुहुनेछ ल। यो केवल 15 मिनटको ध्यानको विधि हो, जसमा प्राणायाम र धारणा सहितको ध्यान पर्दछ। र यो 15 मिनटको ध्यानको विधिले व्यक्तिको दिनमा, व्यक्तिको जीवनमा एउटा सकारात्मक प्रभाव ल्याउँछ र भित्रबाट खुसी, स्वास्थ्य र शान्ति सृजना गर्ने बाटो प्रशस्त हुन्छ। यो चाहिँ देशभरि फैलिएको छ स्वजागरण अभियान। र चक्र विज्ञान चाहिँ के हो त भन्दा अघि आदरणीय नगर प्रमुखज्यूले पनि भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् हामीभित्र 7वटा क्षमता वा 7वटा ऊर्जा केन्द्र हुन्छन्, तिनलाई चक्र भनिन्छ। हाम्रो मेरुदण्डमा हुन्छन्, ती मेरुदण्डका क्षमता हुन् तिनीहरू। जस्तो मेरो हातले जे काम गर्छ नि, के गोडाले त्यही काम गर्छ? कहिले पनि गर्दैन। हातको यहाँ हेर्नु त औँलाको टुप्पाले जे काम गर्छ यसले त्यो काम गर्छ? गर्दैन। सबैको कार्य एकदमै सुव्यवस्थित र विशिष्टीकृत छ, स्पेसलाइज्ड छ। त्यसै गरी हाम्रो मेरुदण्ड, हाम्रो जीवनको जुन ऊर्जा बोक्ने ठाउँ हो मेरुदण्ड, यसका 7वटा भाग हुन्छन् र यिनीहरू विशिष्टीकृत भागहरू हुन्छन्। एउटा भागले स्वास्थ्यको निर्माण गर्छ, अर्को भागले खुसीको निर्माण गर्छ, अर्को भागले व्यक्तिको जीवनमा डरहरू फालिदिन्छ, तनाव अशान्ति फालिदिएर एउटा अभय अथवा चाहिँ निर्भय पदतिर व्यक्तिलाई लम्क्याउँछ। व्यक्ति एकदम दह्रो बन्छ, साहसिलो बन्छ, आँटिलो बन्छ, मणिपुर चक्र सक्रिय भयो भने। त्यसै गरी चौथो अङ्ग हुन्छ यसको, जसलाई चाहिँ योगले हृदय क्षेत्र भन्छ। त्यो भाग चाहिँ हृदय चक्र सक्रिय भयो भने व्यक्ति प्रेमिल बन्छ, सबैसँग मिलेर काम गर्छ, सम्बन्ध एकदमै राम्रो हुन्छ घरमा, परिवारमा, कार्यालयमा, समाजमा। र सबभन्दा ठुलो कुरा, ऊ समाजका लागि एउटा योगदान दिने व्यक्ति हुन्छ। समाजमा कुनै पनि प्रकारको अपराध गर्ने, समाजमा अराजकता फैलाउने प्रकारको व्यक्ति बन्न सक्दैन जसको हृदय चक्र सक्रिय छ। पाँचौँ विशुद्धि चक्र जसको सक्रिय छ त्यो व्यक्तिको जीवनमा बौद्धिकता आउँछ। यो योगको पद्धति मात्रै होइन, अहिले यति धेरै मेडिकल रिसर्चहरू छन्, जीवन विज्ञानका आफ्नै रिसर्चहरू छन्, हामीले गरेका ठुला ठुला विश्वका ठुला ठुला विश्वविद्यालयले गरेका रिसर्चहरू छन्। जीवन विज्ञानका कार्यक्रमहरू विश्वका 70 भन्दा बढी देशमा चल्ने भएको हुनाले विश्वका दर्जनौँ विश्वविद्यालयहरूसँग हामी मिलेर काम गर्छौँ। र ती अनुसन्धानहरूले देखाउँछन् यी कुरा। र अहिले धेरै वैज्ञानिकहरूले मानव जीवनको ऊर्जा, जुनलाई कुण्डलिनी ऊर्जा भनिन्छ, जुन चक्रहरूको माध्यमबाट बग्छ, त्यसको विषयमा हजारौँ लाखौँ शोध कार्यहरू र अनुसन्धानहरू उपलब्ध छन्। यहाँले गुगल गर्नुभयो भने गुगलमा आज सबभन्दा बढी खोजिने शब्दावलीमध्ये कुण्डलिनी ऊर्जा एन्ड चक्र मेडिटेसन पर्छ। र यो चाहिँ यसको नेपालमा एकदम दह्रोसँग र सबैलाई काम लाग्ने गरी प्रारम्भ गर्ने र फैलाउने श्रेय जीवन विज्ञानलाई जान्छ। र जीवन विज्ञानले जसरी चक्रको यो साधना गराउँछ त्यस्तो प्रकारको साधना विश्वमा कहीँ पनि हुँदैन। त्यो मैले यहाँलाई बुझेर भन्दैछु। अब छैटौँ केन्द्र सक्रिय भयो भने व्यक्तिमा एउटा गहन सङ्कल्प जन्मिन्छ। जे जे सोध्छ म गर्छु भनेर त्यो पुरा गर्ने सङ्कल्प जन्मिन्छ। अस्ति समादरणीय मेयर साहबसँग एकैछिन कुरा भएको थियो, अनि हाम्रो सल्लाह भयो हामी चाहिँ बिहिबारको दिन पत्रकार सम्मेलन गर्ने। ल हेर्नुहोस्, पत्रकार सम्मेलन पनि छ, उहाँ धेरै कुरा छोडेर यहाँ आइ पनि सक्नुभयो। यो एउटा प्रबल आज्ञा चक्र भएको व्यक्तिको लक्षण हो, हरेक व्यक्तिभित्रको क्षमता हो। त्यसपछि सातौँ केन्द्र सक्रिय छ भने व्यक्तिमा महान ज्ञानको उदय हुन्छ।
बौद्धिकताको उदय, सृजनशीलताको उदय हुन्छ। यदि यी चक्रहरू सक्रिय भएनन् भने, जस्तो पहिलो चक्र निष्क्रिय छ भने व्यक्ति एकदमै बिमारी भइरहन्छ, रोग लागिरहन्छ। पुरै देश रोगी छ। हेर्नुहोस् त, आज हरेक 5 जना मध्ये एकजना एकदम दह्रोसँग बिमार छ देशमा भन्ने प्रतिवेदन छ। र मानसिक स्वास्थ्य त हाम्रो यति कमजोर छ कि 2 जना मध्ये एकजनाको मानसिक स्वास्थ्य कमजोर छ भन्ने तथ्याङ्कहरू आउँदैछन्। आत्महत्या त्यति नै बढेको छ, सम्बन्ध विच्छेद त्यति नै बढेको छ, निराशा त्यति नै बढेको छ र बडो मुस्किलसँग हामीले प्राप्त गरेका राजनीतिक उपलब्धिहरू, आर्थिक र सामाजिक उपलब्धिहरू गुम्ने डर त्यति नै व्याप्त छ। यी सबैलाई चिर्ने काम चाहिँ जीवन विज्ञानले गर्छ। हामीले प्रत्यक्ष रूपमा 40 लाखभन्दा बढी व्यक्तिहरूसँग काम गरिसक्यौँ। त्यसमा करिब 80-85% नेपालमा होला, अरू बाहिर हामी विदेशमा काम गरिरहेछौँ। र जीवन विज्ञानको यो चक्र विज्ञानमा भाग लिने व्यक्तिहरूलाई के के फाइदा हुन्छ अघि यहाँले देख्नुभयो। अघिल्लो पटकको यो लुम्बिनीको विराट चक्र विज्ञान मात्रै नभएर चक्र विज्ञान त करिब करिब महिनामा एउटा हुन्छ काठमाडौँमा। त्यहाँबाट हामीले पाएको परिणामले के भन्छ भने व्यक्तिमा तनाव, रोग र चिन्ता न्यून भई उच्चतम खुसीको अनुभूति, शरीर, मन र चेतना स्वस्थ, सक्रिय र ऊर्जावान भएको महसुस लगायतका यहाँले हेर्नुहोला। व्यक्तिको जीवनमा, कार्यालयको जीवनमा, परिवारको जीवनमा, हाम्रा पालिकाहरूको जीवनमा र समाजको जीवनमा, देशको जीवनमा जस्ता प्रकारका समस्याहरू छन्, यी समस्याहरूको समाधान गर्ने थलो हो यो चक्र विज्ञान। र अहिले जुन विराट चक्र विज्ञान हामीले आयोजना किन गर्यौँ, विराट किन नाम राख्यौँ भनेर यहाँले सोध्नुहोला। यो चाहिँ धेरै ठुलो आध्यात्मिक धक्का होस् भन्ने हो। समाजमा सकारात्मकताको संचार होस्। हामी आफू गर्न सक्ने, जस्तो तपाईँले त्यहाँ हामी कहाँ कसैले जीवन विज्ञानमा आएर कार्यक्रम गर्ने व्यक्तिले तपाईँ के गर्नुहुन्छ बिहानदेखि बेलुकीसम्म, के अनुभव गर्नुभयो भनेर सोध्नुहोस्। प्रत्येक व्यक्तिले के भन्नेछ भने नि, मेरो स्वास्थ्य मेरो जिम्मेवारी रहेछ भन्ने बुझ्नेछ। हरेक व्यक्तिले स्वास्थ्य आफ्नो जिम्मेवारी बनाएन भने सरकारले कहिलेसम्म स्वास्थ्यमा लगानी गर्छ, कति लगानी गर्छ विचार गर्नु होला त। मानसिक शान्ति मेरो जिम्मेवारी हो, म खुसी रहनुपर्छ त्यो मेरो जिम्मेवारी हो, मैले नागरिकको कर्तव्य निर्वाह गर्नुपर्छ मेरो जिम्मेवारी हो। यो जीवन विज्ञानका कार्यक्रमहरू एकदमै व्यवहारिक हुन्छन्। हामी कुनै गुफामा बसेर गर्ने साधना त्यस्तो केही पनि होइन। फेरि कुनै धर्म, सम्प्रदाय, जाति, यो फलानु टिका, फलानु माला, फलानु गुरु, फलानु ईश्वर, फलानु भगवान, त्यस्तो केही पनि हुँदैन हामी कहाँ। अघिल्लो वर्ष जब नेपाल सरकार गृह मन्त्रालयले अभियान जीवन विज्ञानसँग मिलेर गर्ने भन्ने सोच बनायो, तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायण काजीज्यूले पहिलो पटक मलाई भेटेर उहाँले के भन्नुभयो भने, नेपालमा जसरी राजनीतिक दल हुन्छन् त्यसै गरी दल दल हुँदा रहेछन्, दलहरू धेरै हुँदा रहेछन् राजनीतिक दल, र अध्यात्ममा पनि घरि यसको घरि यसको घरि यसको भन्ने हुँदो रहेछ। सबैका लागि काम गर्ने जीवन विज्ञान रहेछ। त्यस कारणले हामी जीवन विज्ञानसँग यो सहकार्य गरेर यो अभियान चलाउँछौँ भनेर उहाँले हामीसँग कुरा गर्नुभएको थियो। हामी सबैका लागि काम गर्छौँ। अब यो विराट चक्र विज्ञानको तयारी के भइरहेको छ र अघि मैले भन्दै थिएँ, विराट किन भन्यौँ भने नि 200, 400, 1000को सङ्ख्यामा त हामीले गरिरहेका थियौँ, तर एउटा ठुलो धक्का लागोस् र पोखरा भ्रमण वर्ष सफल होस्। संयुक्त राष्ट्रसङ्घले अघिल्लो वर्ष डिसेम्बर 21बाट प्रारम्भ गरेर यो डिसेम्बर 21लाई विश्व ध्यान दिवस घोषणा गर्यो र यसको ठुलो ओनरसिप र लिडरसिप नेपालमा आउँदैछ। विश्वभरिबाट पर्यटकहरू नेपाल आउँदैछन्। अब त्यो यो हामीले पोखरामा धेरै ठुलो कार्यक्रम गऱ्यौँ भने पोखराको आफ्नो प्रचार प्रसार त छँदैछ, यहाँको पर्यटन त छँदैछ, यहाँको आध्यात्मिक क्षमताको अभिवृद्धि हुन्छ र देशको पनि आध्यात्मिक क्षमताको अभिवृद्धि हुन्छ। अब यसको तयारी स्वरूप हामीले दैनिक 35 देखि 50 हजार मान्छे भेटिरहेका छौँ, केही न केही कार्यक्रम गराइरहेका छौँ विगत करिब 1.5 महिनादेखि। र गण्डकीले र पोखराले विशेष गरी फाइदा लियोस्। र आज बिहान जुन हाम्रो संयुक्त कार्यक्रम थियो पोखरा भ्रमण वर्ष र यो विराट चक्र विज्ञानको, यसले के देखाउँछ भने यसले हामीलाई एउटा जिम्मेवारी थपेको छ। जिम्मेवारी के थपेको छ भने यो पोखरा भ्रमण वर्ष एकपटकका लागि होइन, अहिले 2025 भनेर घोषणा गर्नुभयो, तर यसको प्रभाव त दिगो हुनुपर्छ नि। त्यो दिगो प्रभाव ल्याउने काममा जीवन विज्ञानले मद्दत गर्छ। र यहाँले हेर्नुभयो भने, यहाँले अन्तर्राष्ट्रिय तथ्याङ्कहरू हेर्नुभयो भने अहिले विश्वमा वेलनेस टुरिज्म, जसलाई आरोग्य पर्यटन भनिन्छ, जसको अङ्ग योग हो, ध्यान हो, प्राकृतिक चिकित्सा हो, हाम्रा वेलनेस सेन्टरहरू हुन्, हाम्रा स्पाहरू हुन्, यी जम्मै हुन्। यो वेलनेस टुरिज्म वा आरोग्य पर्यटन चाहिँ यति ठुलो विधा बनेको छ कि 2030 मा 12 देखि 15 करोड व्यक्ति आरोग्य पर्यटनका लागि हरेक वर्ष निस्किन्छन् भन्ने तथ्याङ्क छ। त्यसको ठुलो भाग हामीले नेपालमा ल्याउन सक्ने गरी तयारी गर्नुपर्छ। र पोखरा भ्रमण वर्ष जब पोखरा महानगरपालिकाले घोषणा गर्यो, यति जिम्मेवारीपूर्ण ढङ्गले यहाँले योजनाहरू बनाउनु भएको छ, सुव्यवस्थित तरिकाले जनसहभागिताका साथ घोषणा गर्दै हुनुहुन्छ। हामीले बुझेअनुसार असाध्यै राम्रो गृह कार्य छ, होमवर्क छ भने ती 12 देखि 15 करोड पर्यटकहरूको मध्ये एउटा ठुलो भाग नेपाल आओस् र पोखरा गण्डकी प्रदेश आउन्। यसका लागि यो 28 गते घोषणा गर्ने हुन्छ, त्यो मैले भन्नु मिल्छ। यो माघको 28 गते पोखरा भ्रमण वर्षको घोषणा गर्ने भनेर तयारी गरिराख्नु भएको छ। ठुलो कार्यक्रम बन्दैछ। र बिहान हामीले के भन्यौँ भने माघ 28 गते पोखरा भ्रमण वर्षको तयारी गर्नुहुन्छ, तर वेलनेस टुरिज्म आरोग्य पर्यटनको केन्द्रबिन्दु पनि हामी पोखरालाई बनाऊ, गण्डकी प्रदेश र विशेष गरी पोखरालाई बनाऊ र त्यसको तालिम चाहिँ विराट चक्र विज्ञानको 7 दिन हुने गरी हामीले व्यवस्था मिलाऊ। वेलनेस टुरिज्म के हो, आरोग्य पर्यटन के हो, मलाई के फाइदा हुन्छ, मेरो परिवारलाई के फाइदा हुन्छ, मेरो पालिकालाई, मेरो कार्यालयलाई, मेरो समाजलाई, मेरो देशलाई के फाइदा हुन्छ, कसरी गर्ने, हामीले पर्यटकीय जुन पूर्वाधारहरू छन् तिनलाई कसरी सुधार गर्ने, संसारभरिका मान्छे कसरी हिँडिरहेछन्, त्यो सबै कुरा चाहिँ यो विराट चक्र विज्ञानको दौरानमा हामीले प्रयोगात्मक रूपले सिक्नेछौँ। अन्तमा धेरै म समय लिने पक्षमा छैन, यहाँलाई छोटो अभ्यास पनि गराउँछु। यहाँले पढिहाल्नुहुन्छ, जीवन विज्ञानको वेबसाइटहरू हेर्नुहुन्छ। यहाँहरूमध्ये कति हाम्रो व्यक्तिगत मित्रहरू पनि हुनुहुन्छ, यहाँले हेरिराख्नु भएको छ। नेपालबाट जन्मिएको संस्था हो, नेपाली भूमि, नेपाली माटो, नेपाली धर्म, नेपाली कला, धर्म, संस्कृति बोकेको छ। त्यस कारणले यहाँहरू सबैको रुचिको विषय निश्चित रूपमा जीवन विज्ञान हो। म यहाँलाई अन्तमा एउटा कुरा भनेर म यहाँलाई छोटो प्रयोग गराउँछु। त्यो के हो भने नि, हामीले जति व्यवस्थित ढङ्गले र जति एकदमै ठुलो सहभागिताको हिसाबले यो गण्डकी स्वजागरण र विराट चक्र विज्ञान सम्पन्न गर्न सक्छौँ, त्यति नै यसको प्रभाव दिगो र गहिरो हुनेछ र पोखरा भ्रमण वर्षलाई एकदमै राम्रो सहयोग पुग्ने छ। दोस्रो, यहाँहरूको माध्यमबाट यहाँले के खबर पुर्याइदिनु होला भने पोखरावासी, अलिकति फैलिएर कास्कीवासी, अलिकति फैलिएर गण्डकीवासी, यहाँहरूले यी कार्यक्रमको फाइदा लिनुहोस्। अहिले कस्तो भइरहेको छ भने विश्वभरिबाट करिब 25 देशबाट मान्छेहरू आउनुहुन्छ। देशका 753 पालिकाबाट मान्छे सहभागीहरू आउँछन्। नेपाल सरकारले पत्राचार गरेको छ, सङ्घीय मामला मन्त्रालयले हरेक पालिकामा हुने गरी पत्राचार गरिदिएको छ। किनभने यो देशले एउटा नयाँ रूप वेलनेस टुरिज्मलाई हामीले अब एउटा आधार स्तम्भ, पर्यटनको आधार स्तम्भको रूपमा विकास गर्दैछौँ भन्ने सोच देशले बनाउँदैछ, नेपाल सरकारले। अब यति ठुलो हल्ला खल्ला जताततै छ स्वाभाविक रूपमा भने यहाँका मान्छेहरूले यदि दर्ता गर्न ढिलो गरे भने सबै दर्ताहरू हाम्रो अनलाइन हुन्छ, त्यहाँ गएर दर्ता गर्ने भन्ने केही पनि हुँदैन, बिना नाम दर्ता प्रवेश पाइँदैन, बिना कार्ड, किनभने त्यो सबै सुव्यवस्थित हुन्छ, असाध्यै राम्रो व्यवस्थापन हुन्छ। अघि लोकजीले त्यसको संक्षेपीकरण ब्रिफिङ गर्नुभयो। त्यस कारणले पोखरा र गण्डकी प्रदेशका मित्रहरूले तत्काल दर्ता गरून् र बढीभन्दा बढी फाइदा लिउन्। यसको सुनिश्चितताका लागि सहयोग गरिदिन यहाँहरू सबैमा म अनुरोध गर्छु। अब म यहाँहरूलाई आफ्नो ठाउँबाट उठिदिन अनुरोध गर्छु। बाटोमा हुनुहुन्थ्यो, हामीले कुरा गर्दा गर्दै आइपुग्नु भयो। अब हामी अब हामी स्व जागरण ध्यान विधि गर्छौँ। गोडालाई एक फिट जति फैलाउँ त, एक फिट जति फैलाउँ। अब यही गर्न मिल्छ ल, यही अलिक अलिक फैलिनु सजिलोसँग मिल्छ। यो जहाँ पनि घरमा, कार्यालयमा बसेर, उठेर, खाना खाएर, नखाइकन, जस्तो सुकै लुगा लगाएर, सुट लगाएर, टाई सुट लगाएर पनि यहाँले गर्न सक्नुहुन्छ ल। औपचारिक पोसाकमा पनि गर्न सक्नुहुन्छ, दौरा सुरुवालमा पनि गर्न सक्ने एकदम सजिलो विधि हो ल, तत्काल लाभ हुन्छ। गोडा एक फिट जति फैलाउँ, नमस्कार गरौँ। अब बिस्तारै श्वास लिँदै हात सिधा, यसरी सिधा। अब श्वास फाल्दै, श्वास फाल्दै, जोडले श्वास फाल्ने, मुख बन्द गरेर नाकबाट, अनि हातलाई तल लगेर यसरी फोक्सोमा दबाब दिने, घुँडा खुम्चाउने ल, यसरी मजाले फाल्नु ल, औला जोडेर, चोरी औला र माझी औला जोडेर, हजुर घुँडा पनि खुम्चाउँदै यसरी हेर्नु त, यसरी अगाडि जोड्ने, अगाडि हात अगाडि, यसरी अगाडि लगेर, हातलाई अगाडि लगेर। अब मुख बन्द गर्ने अनि आँखा बन्द गर्ने ल, निरन्तर गर्नु। घुँडा खुम्चाउँदै, श्वास फाल्दाखेरि घुँडा खुम्चाउँदै ल। अझै जोड जोडले फाल्नु, जोड जोडले, नरोकिकन, नरोकिकन।